आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। मास्क चाहिँ खोल्नै पर्यो। हाम्रो प्रधानमन्त्रीज्यूले केही समय अगाडि भन्नुभएको थियो काठमाडौँमा मास्क लगाउनु पर्दैन भनेर। फेरि मैले काठमाडौँको धुलो धुवाँ जति सबै समाप्त पारिसकेँ, मास्क लगाएर किन व्यङ्ग्य गरिस् भनेर लगाएर हालिदिनु भयो भने अर्को आपद आइलाग्छ। नेपालमा साधुलाई सुली, चोरलाई चौतारो दिइन्छ। राम्रो कुरा गर्न हुँदैन, सरकारको आँखाको तारो बनिहालिन्छ, अरिङ्गाल खनाइदिइहाल्छन्। त्यसैले राष्ट्रवादी साथीहरू अलि होसियार भएरै हिँड्नुपर्छ। नेपालमा राम्रो कुरा गर्नेलाई सरकारले खासै चासो दिँदैन। शान्ति सुरक्षामा खटिएका प्रहरीको छातीमा भाला रोप्ने र 2 वर्षको अबोध बालकको हत्या गर्ने दैत्यहरूलाई संसदको शपथ खुवाइन्छ। भ्रष्टाचारको विरुद्धमा बोल्ने ज्ञानेन्द्र शाही जस्तालाई सुर्खेतबाट काठमाडौँसम्म उल्टो पारेर लोकल बसको पछाडि राखेर यातना दिएर काठमाडौँ ल्याइन्छ। यस्तो देश हो, सायद यो गणतन्त्रको उपलब्धि होला। साधुलाई सुली, चोरलाई चौतारो। गणतन्त्र आएपछि सर्वसाधारण जनता र तपाईँ हामीलाई खासै केही राम्रो भएको छैन, हामीलाई कुनै लाभ मिलेको छैन। तर हत्यारा, बलात्कारी, चोर, फटा सबैलाई लाभ मिलेको छ। उनीहरूलाई गणतन्त्र दिवसको अवसर पारेर रिहा गरिन्छ, सजाय मुक्त गरिन्छ। अझ कोही कोही अपराधी, बलात्कारी, हत्याराहरूलाई त मेडल नै दिएको छ नेपालमा। यस्तो छ हाम्रो सरकार। यो सरकारले हाम्रो अभिभावक नेपालको राज संस्थालाई पाखा लगायो, हाम्रो पहिचान हिन्दू राष्ट्रलाई पाखा लगायो, राष्ट्रिय अखण्डतालाई टुक्रा टुक्रा पारेर 7वटा प्रदेशमा विभाजन गर्यो। हुन त माओवादी द्वन्द्वकालको सुरुवातदेखि नै नेपालको धर्म संस्कृति मास्ने अभियान सुरु भइसकेको थियो। माओवादीको कथित जनयुद्ध नै पश्चिमाहरूको जगमा सुरु भएको थियो। पश्चिमाहरूको इसारामा उनीहरू चल्ने थिए। तत्कालीन समयमा म स्कुल पढ्दै थिएँ, मैले संस्कृत शिक्षाको परीक्षा दिँदै थिएँ। माओवादी लडाकुहरू आएर परीक्षाको प्रश्नपत्र च्यातिदिए। नेपालको संस्कृति नष्ट गर्नको लागि सर्वप्रथम माओवादीलाई प्रयोग गरिएको थियो पश्चिमाहरूबाट। त्यसपछि नेपाललाई जनआन्दोलनको नाममा आन्दोलनमा उठ्दै नउठेको हिन्दू राष्ट्रको पहिचानलाई मेटाएर धर्मनिरपेक्षता बनाइयो। अहिले गुठी विधेयकको नाममा नेपालको धर्म संस्कृतिलाई समाप्त पार्ने काम भइरहेको छ। यो गुठी विधेयक संसदमा बहसमा जानु पूर्व नै हाम्रो प्रधानमन्त्रीज्यू युरोप भ्रमणमा जानुभयो। हुनसक्छ तपाईहरूको पश्चिमाहरूको खेललाई पूर्ण रूप दिनको लागि मैले गुठी विधेयक ल्याउन लागेको छु भनेर बिन्ती पत्र चढाउन जानुभएको पनि हुनसक्छ। नेपालमा धर्म संस्कृति जोगाउने कर्मकाण्डीहरू ब्राह्मण भए पनि यो हिन्दू राष्ट्रको पहिचानलाई जोगाउने, हिन्दूको संस्कार र संस्कृतिलाई अगाडि बढाउने प्रमुख जात भनेको नेवार जाति हो। गुठी प्रथा नेवार जातिमा छ। गुठीलाई समाप्त पारियो भने एकीकृत भएर रहेका नेवार जातिहरूलाई तितर बितर बनाउन सकिन्छ र क्रिस्चियनिटी फैलाउन सकिन्छ, नेवार जातिमा पनि इसाईकरण गर्न सकिन्छ भन्ने पश्चिमाहरूको जुन अभियान छ त्यो अभियानको अभियन्ता भएर हाम्रो नेपाल सरकारले गुठी विधेयक ल्याउन गइरहेको छ। त्यसैले यो गुठी विधेयक कुनै पनि हालतमा संसदबाट पास हुन दिन हुन्न। यसलाई समाप्त पार्नु पर्दछ, यसलाई खारेज नै गर्नुपर्दछ। त्यसैले भोलि सम्पूर्ण राष्ट्रवादी, हिन्दूवादी आफ्नो धर्म संस्कारलाई माया गर्ने, धर्म संस्कार जोगाउनुपर्छ भन्ने सबै महानुभावहरूलाई भोलि दिउँसो माइतीघर मण्डलामा यो विधेयकको विरुद्धमा आन्दोलनमा सहभागी हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो धर्म संस्कृतिलाई जोगाउने हाम्रो अभिभावक नेपालको राजसंस्था थियो। नेपालमा जब राजसंस्था विदा गरियो, षड्यन्त्रपूर्वक गणतन्त्रवादीहरूले विदेशीहरूको इसारामा नेपालबाट राजसंस्थालाई पाखा लगाउन सफल भए। त्यो दिनदेखि हिन्दू धर्म कमजोर हुँदैछ। यो सरकारले पशुपतिनाथबाट हिन्दूहरूले चढाएको पैसाले देश चलाउँछ, तर तिनै हिन्दूहरूको गुठी एउटा नेवारको परम्परा मास्नको लागि अगाडि बढिरहेको छ। विदेशीको इसारामा हाम्रो धर्म संस्कृति मासिएको, हाम्रो नेवार दाजुभाइहरूको संस्कार मासिएको हामी हेरेर बस्न सक्दैनौँ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सम्पूर्ण जात जातिहरू, सम्पूर्ण हिन्दू, बौद्ध, किराँत, सम्पूर्ण ओमकार परिवारहरूलाई तहस नहस पार्नको लागि आज नेवार संस्कृतिमाथि, हिन्दू संस्कृतिमाथि आक्रमण भएको छ। हामी सबै जाग्नुपर्छ। अब हामी सबै जागेर आन्दोलित भएर यो विदेशी इसाईहरूको दलालहरूलाई समाप्त पार्नुपर्छ, देशबाट लखेट्नुपर्छ। बडा महाराज धीराज श्रीपाद पृथ्वीनारायण शाहले आफ्नो पालामा नेपालबाट पादरीहरूलाई लखेट्नु भएको थियो। अब हामीले यी पादरीहरूलाई लखेट्नुपर्छ, यी पादरीका नोकरहरूलाई हामीले लखेट्नुपर्छ। कार्ल मार्क्सले भनेका थिए धर्म अफिम हो भनेर। क्रिस्चियनिटी अफिम नै रहेछ, यो हामीले बुझ्यौँ। त्यो अफिम हाम्रा मन्त्री प्रधानमन्त्रीहरूलाई खुवाइएको छ। त्यही अफिमको नसामा हिन्दू धर्म संस्कृति मास्ने काममा उनीहरू अगाडि बढ्दैछन्। यदि हाम्रो धर्म संस्कृति जोगाउने हो भने हिन्दू राष्ट्रको पुनर्स्थापना सँगसँगै नेपालको राज संस्था पनि पुनर्स्थापना गर्नुपर्छ। तपाईँहरू कतिलाई थाहा होला नहोला, हाम्रो छिमेकी राष्ट्र भारतको गाउँ गाउँमा हिन्दू सम्राट भनेर नेपालको राजाको तस्बिर भगवानको तस्बिरसँग राखेर पुज्ने गरिन्छ। नरेन्द्र मोदी जो इन्डियाको प्रधानमन्त्री हुनुहुन्छ, यहाँ चर्चमा ढोग्न आउनुहुन्न, हाम्रो पशुपतिनाथ र मुक्तिनाथमा ढोग्न आउनुहुन्छ। हिन्दू राष्ट्रको पहिचानले गर्दा 1 अरब भन्दा बढी हिन्दूहरूको नेपालप्रति आस्था रहन्छ। नेपालको सुरक्षामा 1 अरब भन्दा बढी हिन्दूहरू उर्लिएर आउँछन्, नेपाल सुरक्षित हुन्छ। हिन्दू राष्ट्र नेपालको सुरक्षा कवच हो, राज संस्था नेपालको सुरक्षा कवच हो। त्यसैले जब राज संस्था र हिन्दू राष्ट्र नेपालबाट समाप्त हुँदै गयो, तब नेपालमा विभिन्न आपतहरू, विदेशीको चलखेल, नेपाललाई नरहने अवस्था पुग्यो। 2 नम्बर प्रदेश टुक्रिएर युरोपियनहरूको अखडा बन्ने अवस्थामा छ। यसबाट नेपाललाई मात्रै होइन, चीन र भारतलाई पनि असर पर्छ। उनीहरू पनि चुप लागेर नबस्लान्। त्यसैले हामी बेलैमा जागेर सजग भएर नेवार दाजुभाइहरूसँग हातेमालो गरेर काँधमा काँध मिलाएर यो गुठी विधेयकलाई जलाउनु पर्दछ। अब गुठी विधेयक जलाएर अगाडि बढ्नु पर्दछ, यो खारेज हुनुपर्दछ। गुठी विधेयकको खारेजीको माग गर्दै यस्ता गुठी विधेयकहरूलाई जलाउनको लागि सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै म आफ्नो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद। जय देश, जय नरेश।
धन्यवाद युवा व्यक्तित्व वीर गोर्खाली अभियानका अभियन्ता कुमार गजुरेलज्यू। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, हामीसँग समय पनि थोरै छ। पक्कै पनि हो, हामीलाई थाहा छ यो सरकार भ्रष्टाचारीको पक्षधर हो, हामीले यो भुलेका छैनौँ। जब ज्ञानेन्द्र शाही एउटा भ्रष्टाचार विरोधी अभियन्तालाई सुर्खेतमा जुन किसिमले धरकपट गर्यो, जुन किसिमले यातना दियो र त्यहाँबाट काठमाडौँ ल्याउँदासम्म र काठमाडौँ ल्याएपछिका हामीले विविध गतिविधिहरू हामीले नजिकबाट निहालेका छौँ, सञ्चार माध्यमले नजिकबाट निहालेको छ। हामीले त्यसबाट प्रमाणित हुन्छ यो सरकार भ्रष्टाचारीको कित्तामा उभिएको छ। भ्रष्टाचार हाम्रो सबैभन्दा ठुलो दुश्मन हो।
सबैभन्दा ठुलो दुश्मन भ्रष्टाचारलाई संरक्षण गर्ने यी भ्रष्टाचारी सरकारहरू आम तपाईँ हामी नेपाली जनताका सबैभन्दा ठुला दुश्मन हुन्। हामी यो दुश्मनसँग हामी कदापि झुक्ने छैनौँ। भ्रष्टाचार विरोधी अभियानमा हामी निरन्तर रूपमा सक्रिय हुनेछौँ। तपाईँ हामी आम नेपाली जनता ज्ञानेन्द्र शाही भएर जन्मिसकेका छौँ। हामी अब छोड्ने छैनौँ ती दलालहरूलाई। हामीले यो पछिल्लो समयमा कार्यक्रम गर्दै जाँदा यी गणतन्त्रवादी दलालहरूको मुटुमा ढ्याङ्ग्रो बजिसकेको छ। हामीलाई थाहा छ भोलि सिंहदरबारका गेट भत्किनेछन्। भोलि ती दलालहरूलाई जम्मा गर्ने ती भेडी गोठ जो हामीले वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्थ्यौँ, त्यो सम्मेलन केन्द्रको गेट भत्किनेछ। त्यो ती दलालहरूलाई सूचना पुगिसकेको छ। हामीलाई थाहा छ यी दलालहरूले अहिले यो स्थगित गर्नेछन्, भोलिको कार्यक्रमलाई अगाडि स्थगित गर्नेछन्, त्यो हामीलाई त्यो पनि थाहा छ। भोलि यिनीहरूले थाम्न सक्ने अवस्था छैन। तर तपाईँ हाम्रो बिचमा केही नेतृत्व गर्ने भन्ने यी गुठी चाहिँ को विषयमा नेतृत्व गर्नेहरूलाई यी दलालहरूले किन्नेछन्, किन्न खोज्नेछन्, तर बिक्नु हुँदैन। केही समय पछाडि फेरि यो पेस हुनेछ, हामीलाई त्यो स्वीकार्य हुँदैन। हामी निरन्तर रूपमा खबरदारी गर्नेछौँ। यी र यस्ता गतिविधिको हामी कदापि स्वीकार्य छैन हामीलाई। कार्यक्रमको अन्त्यमा युवा व्यक्तित्व शिवप्रसाद खनालज्यूलाई आफ्नो कविता वाचनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। यो हाम्रो लगभग अन्तिम हो कार्यक्रमको, कृपया एकैछिन धैर्य धारण गरिदिनु होला।